नमस्ते। र आज चाहिँ हामी फ्रोजन सोल्डरको पार्ट 2 मा एक्सर्साइजहरू हेर्नेछौँ। र यो एक्सर्साइज चाहिँ जब बेलुका सुत्दाखेरि अलिक दुख्नु कम्ती हुन्छ त्यहाँदेखि चाहिँ गर्ने, पुरा दुख्नु कम्ती भएको होइन, अलिक जस्तै फर्स्टभन्दा सेकेन्ड अलिक दुख्नु कम्ती भएको बेलामा त्यहाँदेखि चाहिँ गर्नुपर्ने एक्सर्साइजहरू हेर्नेछौँ। यो चाहिँ हाम्रो यसको लागि चाहिँ एउटा यस्तो प्रकारको रोल चाहिन्छ, जुनै भए पनि लट्ठी भए पनि हुन्छ या पाइपहरू भए पनि हुन्छ, यस्तो प्रकारको रोल चाहिन्छ यसको लागि चाहिँ। फर्स्ट चाहिँ यो गर्नुभन्दा अगाडि चाहिँ वार्मअप गर्ने, फेरि अर्कोपट्टि वार्मअप गरेर त्यहाँदेखि फेरि यस्तो पछाडि लाने, यसो गर्ने, यसो गरेर वार्मअप गर्ने। अब सम्झिनुहोस् तपाईँको यो हात दुखेको छ भने चाहिँ यो पक्रिनु पर्ने चाहिँ न यसको सिधा सिधा, कतिजनाले यसरी पक्रिन्छ, यो टाढो टाढो भयो, जस्तै यो कुमकै सिधामा यसरी पक्रिनु पर्यो। अब यहाँबाट चाहिँ ज्यादा जस्तो बल चाहिँ यो हातमा आउँछ, यो हात दुखेको छ भने यो हातले चाहिँ जति उकालो ठेल्नु कोसिस गराउनु पर्यो। जस्तै अब यसो गरेर लानुभयो, यसरी लाँदाखेरि खास अब यतिसम्म चाहिँ जानु पर्यो, तर यतिमै पेन आयो भने यहाँनिर रोकिने, 5 सेकेन्डको लागि रोकिने, फेरि झार्ने, फेरि लाने। त्यहाँदेखि सेकेन्ड टाइममा लाँदा चाहिँ यहाँबाट अलिकति पछिसम्म ठेल्ने, जहाँनिर पुग्दाखेरि दुख्छ त्यहाँनिर अलिकति पछिसम्म ठेल्ने, फेरि झार्ने, फेरि यसो गरेर फेरि अब अलिक ज्यादा ठेल्ने। यसरी तपाईँले 5 देखि 10 पल्टसम्म चाहिँ यस्तो गर्नु सक्नुहुन्छ। त्यहाँदेखि चाहिँ अब अर्को एक्सर्साइजमा चाहिँ यो यहाँनिर राख्ने, यो यस्तो। अब यो हात दुखेको छ भने चाहिँ यो माथिबाट हुन्छ, अर्को हात मुनिबाट हुन्छ, अनि यो हातले चाहिँ ठेल्नुपर्छ। जस्तै यसो गरेर यसरी सिधा पाराले, यस्तो पाराले होइन, यस्तो सिधा पाराले, र यो हातको यो खुम्चिनु हुँदैन, यसरी यसरी सिधा पाराले यस्तो गरेर ठेलेर यहाँ कान छुवाउने कोसिस गराउने। अब कान छुवाउनु भन्दाखेरि कतिजनाले के गर्छ भने यतिकोमा हुन्छ, यस्तो लगेर छुवाउँछ, कुम बङ्गार, यो मुन्टो बङ्गार, त्यो मुन्टो बङ्गार होइन, मुन्टो सिधै रहनु पऱ्यो, हात आएर छुनु पऱ्यो। तर अब फर्स्ट फर्स्टमा आउँदैन, सम्झिनुहोस् यहाँ पुग्यो भने, यहीँनिर दुख्यो भने यतिकोमै राख्ने 5 सेकेन्डसम्म, फेरि सेकेन्डपल्टमा त्यो भन्दाखेरि अलिकति ज्यादा ठेल्ने, फेरि गर्दै त्यसो गर्दै 5 देखि 10 खेपसम्म यस्तो गर्दै जतिमा फर्स्टमा जान्छ त्यहाँभन्दा अलिक ज्यादा अलिक ज्यादा अलिक ज्यादा ठेल्दै जाने। त्यो सकेपछि चाहिँ यसो गरेर अब चाहिँ यता लगेर पछाडि हाल्ने, यसरी यसो गरेर पछाडि हाल्ने। अब पछाडि पनि त्यस्तै हुन्छ, फर्स्टमा चाहिँ पुग्दैन, सम्झि यहीँसम्म पुग्यो, त्यहाँदेखि फेरि माथि लग्यो, फेरि अलिक ज्यादा गऱ्यो, त्यहाँदेखि फेरि गऱ्यो, फेरि यसो गर्दै यसरी पछाडिसम्म हाल्ने। त्यो भएपछि चाहिँ अर्को यो हात दुख्दाखेरि यो हात चाहिँ यस्तो पछि जान्छ, यो हात जान्छ र यसरी ठेल्ने, यसरी पछि पुरा सम्झिनुहोस्, यसो गरेर यो हातले चाहिँ ठेल्नु पर्यो, यसरी पुरा यसरी यसरी। त्यहाँदेखि चाहिँ फेरि पछि पक्रेर फर्स्ट यसो गर्ने, यसरी 5 देखि 10 पल्टसम्म गर्ने। त्यो भएपछि चाहिँ त्यहाँदेखि चाहिँ यता ठेल्ने, फेरि यसरी 5 देखि 10सम्म। त्यही हो रुल्स चाहिँ त्यही हो, जहाँसम्म जान्छ त्यहाँ दुख्छ, जहाँ पुग्दा, जस्तै यहाँ पुग्दा दुख्यो त्यतिकोमा सेकेन्ड पालि गर्दाखेरि त्योभन्दा अलिक ज्यादा, फेरि थर्डमा त्योभन्दा अलिक ज्यादा, हो त्यस्तो गर्दै बढाउने, यसो गर्दै यसरी यसरी बढाउने। त्यहाँदेखि अर्को चाहिँ एक्सर्साइज चाहिँ के हुन्छ भने चाहिँ जस्तो अब फ्रोजन सोल्डरमा के हुन्छ भने हात पुरा यसरी आउँदैन। अब यो हात दुखेको छ भने तपाईँको हात यतिसम्म आउँछ, अर्को यसरी हाल्ने र पक्रिने, यसरी पक्रेपछि अब यो हात चाहिँ नर्मल यसलाई पक्रेर मात्रै राख्ने, जे कुरा पनि योले गर्ने। जस्तो अब यसले यसरी तान्दै तान्दै ल्याउने, अब जतिसम्म आउँदा दुख्छ त्यतिकोमै रोक्ने, फेरि सेकेन्ड टाइममा अलिक ज्यादा तान्ने, फेरि थर्ड टाइममा अलिक ज्यादा तान्ने, यस्तो गर्ने। यो हाम्रो सेकेन्ड एक्सर्साइज भयो। अब यस्तै प्रकारले जब बेलुका दुख्नु चाहिँ ठिक हुन्छ, तर यो जाम चाहिँ अब नर्मली यस्तो मुभमेन्टहरू चाहिँ त्यति साह्रो आएको हुँदैन। त्यसको लागि चाहिँ नेक्स्ट एक्सर्साइज, थर्ड एक्सर्साइज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ म अर्को भिडियोमा देखाउने छु। र आजको लागि यति नै। अनि यस्तै प्रकारको भिडियोहरू हेर्नु लागि चाहिँ तपाईँले जस्तै एक्सर्साइजको भयो, ट्रिटमेन्टको भयो, बिमारीहरूको बारेमा भयो, यस्तो प्रकारको भिडियो हेर्नु लागि चाहिँ यो पेजलाई फलो गरिराख्नुहोस् होला। र आज चाहिँ म तपाईँहरूसँग बिदा लिँदैछु। धन्यवाद।